परिवार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद। अनि आज हाम्रो बीचमा अनलाइनमा हामीसँग जोडिनु भएको छ हाम्रो तारा भाइ अनि बटुक भाइ, तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। त्यति मात्र होइन, हामीसँग अनलाइनमा धेरैजना हुनुहुन्छ, तर फेरि कोरिया फर्केर आएर क्वारेन्टाइनमा बसेर हामीसँग जोडिनु भएको छ। अनि यो चाहिँ हाम्रो लामो समयको प्रार्थनाको उत्तर हो है। हामीले 2 वर्षसम्म लगातार एक हप्ता पनि हामीले नटुटाइकन होइन, मण्डलीमा हप्तै पछि अनि हाम्रो दैनिक सेवाहरूमा हामीले प्रार्थनामा निरन्तर प्रार्थना गऱ्यौँ। अनि सायद विधुवाको खुरन्धारको प्रार्थना यही होला होइन। खुरन्धारको प्रार्थना भनेको के हो भनेर हामीले पढेका, सुनेका, सिकेका थियौँ। अनि आज हाम्रो जीवनमा खुरुन्धारको प्रार्थनाको उत्तर प्रभुले दिनुभएको छ। अनि हामीले निरन्तर खुरुन्धार गरेका प्रार्थनाहरू निरन्तर छन् हाम्रो अगाडि। अनि ती खुरुन्धारका प्रार्थनाहरू हामी निरन्तर प्रभुसँग गरिरहनेछौँ। अनि हामी एक दिन फेरि प्रभुलाई धन्यवादको प्रार्थना चढाउनेछौँ। आमेन। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि जतिजना हामीसँग अनलाइनमा हुनुहुन्छ, अफलाइनमा हामी मण्डलीमा भेला भएका छौँ, यो साह्रै जटिल र असहज परिस्थितिमा पनि परमेश्वरले हामीलाई छोड्नु भएको छैन। परमेश्वरले हामीलाई अलपत्र छोड्नु भएको छैन। त्यसको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले गर्नुभएको प्रतिज्ञा, हरेक प्रतिज्ञा पुरा गर्नुहुन्छ। प्रभुले भन्नुभयो म तिमीहरूलाई टुहुरा छोड्ने छैन। अनि प्रभु हामीसँग सधैँ हुनुहुन्छ। अनि प्रभुले भन्नुभएको छ म फेरि तिमीहरूलाई लिन आउनेछु। अनि हामी त्यो आशामा हामी मारानाथा गाउँदछौँ। मारानाथाको अर्थ के हो? हे प्रभु आउनुहोस्, येशू प्रभु आउनुहोस्, मेरो प्रभु। मारानाथा हामी गाउनेछौँ त्यो आशामा कि उहाँको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। मैले शिखर भाइलाई पुरा देखिनँ भने मलाई गाह्रो हुन्छ। यो अलिकति शिखर मेरो बिचमा भएको अब्स्ट्याकल्सलाई हटाइदिनु होला। हजुर, धन्यवाद। अनि हामी आजको वचन खण्डमा जानेछौँ। आज हामीले वचन हेर्नेछौँ मत्ती 28 अध्यायको 16 देखि 20 पदसम्म। माथि इसिप फाल्चाङ सिप्निक चलको इसिप चलका मत्ती 28 को 16 देखि 20 पदसम्म। अनि वचनको शीर्षक आज रहनेछ ख्रीष्टको चेला बनौं र बनाऔ। ख्रीष्टको चेला बनौं र बनाऔ। वचनको त्यो प्रार्थना हाम्रो पेसेन्टको लिडरले गरिसक्नु भएको छ। हामी प्रभुको उपस्थितिको लागि र उहाँको अगुवाईको लागि हामी धन्यवाद दिँदछौँ। तपाईँहरूले पल्टाउँदै गर्नुभएको छ, यदि पाउनुभयो भने मसँगै हेर्न सक्नुहुन्छ। वचनमा हामी हेरेर पाठ गर्नेछौँ। मत्ती 28 को 16 देखि 20 मा यसरी लेखिएको छ, ती 11 जना चेलाहरू गालीलको त्यस ठाउँमा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर युगको अन्त्यसम्म, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन, आमेन। प्रभुको वचनको निम्ति, उहाँको प्रतिज्ञाको निम्ति र उहाँले बोल्नुभएका सबै कुराहरूको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। प्रियहरू, जब हामी बाइबलमा हेर्दछौँ, प्रभु येशू ख्रीष्टले 3 वर्षसम्म पब्लिक मिनिस्ट्री अथवा सामूहिक सेवकाई उहाँले गर्नुभयो, जम्मा 3 वर्षसम्म है। तर हामी के देख्दछौँ, प्रभु येशूले 3 वर्षको सेवकाईको निम्ति आफूलाई 30 वर्षसम्म तयारी गर्नुभयो। प्रभु येशू नजानेर होइन, हामी देख्दछौँ भने 12 वर्षको उमेर हुँदाखेरि, समर्पणको समयमा 12 वर्षको उमेरमा पनि प्रभु येशूले फरिसी र सदुकीहरू ती धर्मशास्त्रका गुरुहरूलाई पनि एकदमै चकित पार्ने गरी उहाँले शिक्षा दिनुभएको थियो होइन। प्रभुले शिक्षा दिन नसकेर होइन, 12 वर्षको उमेरमा पनि प्रभुले दिनुभएको शिक्षाले मानिसहरू चकित परेका थिए होइन। प्रभु चाहिँ 12 वर्षको उमेरमा पनि शिक्षा सिकाउन सक्ने भइसक्नु भएको थियो। तर जब हामी देख्दछौँ प्रभुले 30 वर्ष पुगेको थियो, उहाँले जम्मा 33 वर्ष पृथ्वीमा बस्नुभयो, उहाँ 30 वर्षको उमेरमा बल्ल सेवकाई सुरु गर्नुभयो, 30 वर्षसम्म उहाँले तयारी गर्नुभयो। अनि यसबाट हामी के देख्छौँ भने प्रभुले हामीलाई सबैभन्दा पहिले उहाँमा तयार भएको, उहाँमा बनिएको प्रभु चाहनुहुन्छ। प्रभुको जीवनीबाट हामी के देख्छौँ भने हामीलाई तयारी हुने, प्रभुमा निर्माण हुने, बन्ने हामीलाई समय चाहिन्छ।
प्रभु येशूले 3 वर्षको सेवकाईको निम्ति 30 वर्ष तयारी गर्नुभयो। आज हामी के गर्दछौँ भने हामी 3 वर्षको तयारीले हामी 30 वर्ष सेवकाई गर्न चाहन्छौँ है। अथवा कति ठाउँमा त 3 महिना ट्रेनिङ दिएर बाँकी जीवनभरि सेवकाई गर भनेर 3 महिना तालिम दिएर हामी सेवकाईमा पठाउँछौँ। 3 महिना तालिम गरेर 30 वर्षको सेवकाईको लागि मान्छे जोसमा जान्छ, अनि त्यसपछि कहाँ 30 दिनमा ठक्कर खाएर मान्छे लडिरहेको छ। जब हामी प्रभुको सेवकाईको क्रममा हेऱ्यौँ भने प्रभुको जीवनमा सेवकाईमा धेरै किसिमका मानिसहरू आउँथे, हैन? धेरै किसिमका मानिसहरू प्रभुसँग आउँथे। अनि हामी विशेष गरी केही वर्गहरू म तपाईँहरूलाई बताउन चाहन्छु है। प्रभुको सेवकाईको क्रममा धेरै प्रभु जहाँ जानुहुन्छ, जहाँ पुग्नुहुन्छ त्यो ठाउँमा पुग्ने एउटा वर्ग थियो, त्यो चाहिँ सदुकी र फरिसीहरूको वर्ग है। जहाँ जाँदा पनि सदुकी र फरिसीहरू कि त आफै त्यहाँ उपस्थित हुन्थे कि त उनीहरूले आफ्ना प्रतिनिधिहरू पठाउँथे, हैन। तर जहाँ जाँदा पनि प्रभु येशूको साथमा चाहिँ सदुकी र फरिसीहरूको समूह हुन्थ्यो। अनि तिनीहरू प्रभुलाई जहाँ जाँदा पनि पछ्याउँथे। तिनीहरूको एउटै उद्देश्य के हुन्थ्यो भने प्रभुले बोल्ने कुरामा कहाँ गल्ती गर्नुहुन्छ, काम गर्ने कुरामा कहाँ चुक्नुहुन्छ, कहाँनिर गल्ती हुन्छ र त्यहाँनिर दोष लाउला भनेर उनीहरूको एउटै उद्देश्य प्रभुलाई पछ्याउनु के थियो भने प्रभुको गल्ती र कमजोरी खोजेर ठ्याक्कै त्यो ठाउँमा पक्रनको लागि प्रभुलाई उनीहरू पछ्याउँथे। उनीहरूको जीवनमा प्रभुसँग सँगसँगै होइन, प्रभु जहाँ जाँदा सधैँ प्रभुको साथमा हिँडेर पनि उनीहरूको जीवनमा केही परिवर्तनको काम भएन। किनभने उनीहरूले प्रभुलाई पछ्याउने, प्रभुसँग आउनेको उद्देश्य नै के थियो भने उनीहरू प्रभुबाट सिक्नलाई र प्रभुमा बनिनलाई उनीहरू प्रभुमा आएका थिए। उनीहरू चाहिँ प्रभुको गल्ती कहाँनिर गल्ती गर्छ, कहाँनिर चुक्छ, कहाँनिर चाहिँ यो चिप्लिन्छ र त्यहाँनिर समातेर पछारौँला भनेर चाहिँ प्रभुलाई पछ्याउँथे। 3 वर्षसम्म प्रभुको सेवकाईमा सुरुदेखि अन्तिम समय सदुकी र फरिसीहरू 3 वर्षै प्रभुको पछि लागे, जहाँ जाँदा पनि सँगै भए, सँगै हिँडे, तर उनीहरूको जीवनमा केही परिवर्तन आएन। एउटा वर्ग थियो जसले प्रभुको साथ साथै हिँडे, तर कहिल्यै पनि प्रभुबाटको त्यो प्रभुसँगको सङ्गतमा चाहिँ उनीहरू आए, प्रभुसँगको सङ्गतिमा चाहिँ उनीहरू आए, प्रभुसँगै भए तर प्रभुसँग सङ्गति उनीहरूले कहिले पनि गरेन। त्यस कारण उनीहरूको जीवन कहिल्यै परिवर्तन भएन। अर्को एउटा समूह हामी देख्दछौँ, जहिले पनि प्रभु जहाँ जानुहुन्थ्यो त्यहाँ आउने, अनि तीमध्ये रोगी, बिमारी, कमजोर, अशक्त, दुष्ट आत्माले सताइएकाहरू, यी वर्गका मानिसहरू जहाँ जाँदा पनि प्रभुको पछि लाग्थे, जहाँ जाँदा पनि ती मानिसहरू प्रभुसँग हुन्थे। अनि तिनीहरूको जीवनमा चाहिँ तिनीहरू किन प्रभु कहाँ आउँथे भने उनीहरू रोग लागेकाहरू रोगबाट निको हुन चाहन्थे, दुष्ट आत्माले गाँजेकाहरू दुष्ट आत्माबाट छुटकारा पाउन चाहन्थे, हैन। विभिन्न किसिमका समस्याले जकडिएका मानिसहरू चाहिँ त्यसबाट छुटकाराको निम्ति प्रभुलाई पछ्याउँथे अनि प्रभुलाई भेट्थे। अनि अधिकांश मानिसहरू प्रभु कहाँ आएका मानिसहरू सदुकी र फरिसी। अनि हामी एउटा मान्छे देख्दछौँ प्रभुलाई भेटेपछि प्रभुका कुरा सुनेर दुखी भएर फर्केको, नत्र अरू सबै मानिसहरू प्रभुलाई भेटेपछि जे होस् एकचोटि मात्रै भेटेर भए पनि एकचोटिको आवश्यकता मात्रै भए पुरा गरेपछि खुसी भएर फर्किएका छन्। एउटा मान्छेको धनी युवक, होइन, धनी युवक प्रभुसँग आएर प्रभु मैले अनन्त जीवन पाउन मैले के गर्नुपर्छ भन्छ, प्रश्न राम्रै गर्छ, होइन। अनि प्रभुले भन्छ परमेश्वरको आज्ञा के छ, आज्ञा पालन गर। अनि कुन चाहिँ आज्ञा प्रभु? परमेश्वरलाई प्रेम गर, छिमेकीलाई प्रेम गर। ए मैले त त्यो सबै पालन गरेको, मैले त सबै पालन गरेको छु, अब मलाई के कम छ भनेपछि अब एउटा कुरा कमी देखेँ मैले तिमीमा, तिमीसँग भएको सारा सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदेऊ अनि मेरो पछि लाग। अनि वचनमा त्यहाँ के भनेको छ भने त्यो मानिस साह्रै दुखी भएर फर्कियो, साह्रै दुखी भएर फर्कियो। अनि प्रभुले त्यहाँ भन्नुहुन्छ, हेर धनीहरूलाई स्वर्गको राज्यमा प्रवेश गर्नुभन्दा त बरु त्यो नाक के अरे उसको सियोको नाथ्रीबाट ऊँटलाई छिरेर परतिर पार गर्न बरु सजिलो हुन्छ, त्यति कष्ट यिनीहरूलाई हुन्छ। प्रभुले त्यहाँ दृष्टान्त भन्नुभएको। प्रभुलाई भेटेर प्रभुसँग कुराकानी गरेर प्रभुको वचन सुनेर साह्रै दुखी भएर फर्केको मान्छे हामी एकजना मात्रै पाउँछ, त्यो धनी युवक। अरू सबै किसिमका मानिसहरू, अब सदुकी र फरिसीहरू त उनीहरू कहिले खुसी हुन आएका पनि होइनन्, होइन, तिनीहरू आफ्नो काम गर्थे, फर्केर जान्थे, कहिले परिवर्तन हुन नचाहेका मान्छे हुन् तिनीहरू। तर तीभन्दा बाहेक अरू मानिसमा त्यो एउटा मान्छे मात्रै, नत्र अरू सबै जस्तो किसिमको मानिस पनि आएर प्रभुलाई भेटेपछि प्रभुसँगको भेटपछि केही न केही लिएर खुसी भएर ती मानिसहरू फर्किएको हामी पाउँदछौँ। तर यी मानिसहरू पनि आफ्नो आवश्यकता पुरा गर्न आए, पुरा गरे, फर्के। धेरै मानिसहरू कोही धन्यवाद दिएर फर्के, कोही त्यत्तिकै फर्के। कसैको प्रभु येशूसँग त्यही एकचोटिको भेटपछि जिन्दगीभरि उनीहरूको भेट नभएको पनि, फेरि प्रभुसँग सम्बन्ध नभएको पनि हुन सक्छ। अर्को वर्गको हामी मानिस पाउँदछौँ जो चाहिँ प्रभुले भोक लागेको बेला खाना दिनुहुन्छ भनेर भात खाना मात्रै प्रभुको पछि लाग्ने, अल्छीहरू, काम गर्न मन नगर्ने, गएपछि एक छाक खाना पाइहालिन्छ, मिठै खुवाउँछन् भनेर चाहिँ त्यो प्रभुले जब आश्चर्य कर्म गर्नुभयो होइन, 5000 जनालाई एकैचोटि खुवाउनु भएपछि त्यो बेलाबाट मानिसहरू पल्के। त्यति बेलाबाट पल्केपछि जहाँ गए पनि आजको छाक चाहिँ उहाँको पछि लाग्यो भने एक छाक टर्छ भनेर प्रभुको पछि लाग्ने मान्छे धेरै थिए। प्रभु पछि त्यो 5000 जनालाई खुवाउनु भएको दृष्टान्त पछि हामी त्यहाँ भोलिपल्टको घटना पाउँछौँ। मानिसहरू प्रभुलाई खोज्दै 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 त्यो खोलाको के अरे समुद्रको किनारे किनारे उहाँ पारी आइपुगे होइन। प्रभु उता गइसक्नु भएको थियो नि, प्रभु तपाईँ कहाँ जानुभएको, हामीले तपाईँलाई कति खोज्यौँ भने प्रभुले भन्छ त्यो बेला मलाई खोजेको कारण एउटै छ, तिमीहरू रोटी खान पार आएको, अरू केही पनि होइन। तिमीहरू पेटभरि खाना पाएको कारणले मलाई पछ्याएका हो, तिमीहरूको अरू केही उद्देश्य नै छैन प्रभुले भन्नुहुन्छ। त्यसबाट हामी के बुझ्दछौँ भने धेरै मान्छेहरू पेटभरि रोटी खान मात्रै प्रभुलाई पछ्याउँछ। अनि अर्को एउटा वर्ग छ, मैले अहिलेसम्म तपाईँलाई कति वर्ग भने, एउटा सदुकी फरिसीको वर्ग, एउटा कमजोर अशक्त रोगी बिमारी होइन, दुष्ट आत्माले गाँजेकाहरू छुटकारा पाउन चाहनेहरू, अर्को चाहिँ धनी मानिस आयो गयो त्यो सकिहाल्यो, त्यो एकजना मात्रै हो होइन। अनि अर्को चाहिँ यो वर्ग जो चाहिँ रोटी खानालाई, भात खानालाई, भात मारा हो, अनि यो मानिस। अनि अर्को एउटा वर्ग हामी पाउँदछौँ जो चाहिँ प्रभुको सेवा सत्कार गर्न चाहन्थे, विशेष गरी दिदीबहिनीहरूको त्यहाँ नाम आउँछ होइन, धेरैजना दिदीबहिनीहरू चेलीहरू चाहिँ प्रभुको सेवा सत्कार गर्न प्रभु जता जानुहुन्छ उतै जान्थे। अनि प्रभु सँगसँगै भएका मानिसहरूलाई आवश्यक परेको सेवा सत्कार गर्नको लागि धेरै मानिसहरू प्रभुलाई पछ्याउँथे। उनीहरूको अरू उद्देश्य केही पनि हुँदैन थियो, प्रभुका कुरा उनीहरूलाई मन पर्थ्यो, प्रभुले गरेको सेवा उनीहरूलाई मन पर्थ्यो, गएर सेवा गर्थे, खुसी हुन्थे, फर्किन्थे। अनि त्यो किसिमको वर्ग हामी पाउँदछौँ। तर जब हामी यो हेर्दछौँ, यी सबै मानिसहरूलाई चाहिँ प्रभुले भिड भनेर सम्बोधन गर्नुहुन्छ है। तिनीहरू चाहिँ भिड, सिँगै तिनीहरूको चाहिँ नाम भिड हो। अनि यो भिड चाहिँ सङ्ख्यामा धेरै हुन्थ्यो होइन, सङ्ख्यामा एकदमै धेरै हुन्थ्यो। अनि उनीहरू चाहिँ भिड चाहिँ प्रभुको पछि लाग्दा आफूलाई चाहिएका कुराहरू प्राप्त गर्नलाई जान्थे। कोही धन्यवाद, अघि मैले भने कोही धन्यवाद दिएर फर्कन्थे, कोही त्यत्तिकै फर्कन्थे। कतिको सम्बन्ध प्रभुसँग एकचोटि भेटेर आफ्नो आवश्यकता पुरा गरे त्यहीँबाट सकिन्थ्यो। कति फर्केर अर्कोचोटि पनि आउँथ्यो होला, अथवा अरूलाई पनि लिएर आउँथ्यो होला, त्यस्तै मान्छे हो, थाहा छैन। तर हामी के देख्छौँ, यी मानिसहरूसँग चाहिँ प्रभु जहिले पनि दृष्टान्तमा बोल्नुहुन्थ्यो है। यिनीहरूसँग प्रभुले कहिले पनि सिधा कुरा गर्नु, दृष्टान्तमा बोल्नुहुन्थ्यो। अनि प्रभु दृष्टान्तमा बोल्नुहुन्थ्यो, यिनीहरू बुझ्दैन थिए, सुन्थे, अनि आफ्नो आवश्यकता पुरा गरेपछि यिनीहरू फर्केर आफ्नो बाटो लाग्थे। अनि यी मानिसहरूलाई चाहिँ प्रभुलाई प्राय हैरान र थकित बनाउँथे। जति बेला पनि यता गए पनि पछि लागेको छ, उता गए पछि लागेको, लठारेको छ होइन। तर प्रभु यिनीहरूदेखि जहिले पनि हैरानी हुनुहुन्थ्यो। प्रभु यिनीहरूबाट तर्किन चाहनुहुन्थ्यो, अन्तै जान चाहनुहुन्थ्यो। भिड आउँदै भिड आउनु यसले थाहा नपाओस्, भिडले म कहाँ छु भने थाहा नपाओस् भनेर प्रभु चाहिँ भिडले थाहा नपाउने ठाउँतिर जान चाहनुहुन्थ्यो। मान्छे उहाँको पछि आउन चाहन्थे, प्रभु चाहिँ तिनीहरू नआइदिए हुन्थ्यो, यिनीहरू यो दिगदारी लाउने मान्छेहरू भनेर चाहिँ तिनीहरूदेखि प्रभु हैरान हुनुहुन्थ्यो। यो हामी देख्दछौँ। प्रभु प्राय तिनीहरूबाट तर्केर लुक्न, एकान्तमा बस्न चाहनुहुन्थ्यो। तर अर्को एउटा वर्ग हामी पाउँदछौँ। यो वर्ग चाहिँ के हो भनेदेखि जो न्यून सङ्ख्यक छ, जसलाई प्रभुले खूब चासो गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो, पुरा समय दिन चाहनुहुन्थ्यो। अनि तिनीहरूलाई चाहिँ प्रभुले दिउँसो अरूलाई बताएको दृष्टान्तको अर्थ बल्ल तिनीहरूलाई बेलुका त्यसको अर्थ गहिराई त्यसको बताइदिनुहुन्थ्यो। ती मानिसहरू चाहिँ चेला हो, तिनीहरू चाहिँ चेला हुन्।
अनि हामी हेऱ्यौँ भने तिनीहरूलाई चाहिँ वास्तवमा प्रभु आफैले रोजेर बोलाउनु भयो, नाम काटेर हैन बोलाउनु भएको हामी पाउँदछौँ। मर्कुस 3 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने प्रभुले तिनीहरूलाई बोलाउँदाखेरि बोलाउनुको उद्देश्य तिनीहरू उहाँसँगै रहउन् हैन, उहाँसँगै रहनलाई भनेर उहाँले बोलाउनु भयो, ताकि पछि उहाँले तिनीहरूलाई सेवाको निम्ति पठाउन सक्नुहोस्। है, चेलाहरूलाई उहाँले बोलाउनु भएको उद्देश्य चाहिँ के हो भने उनीहरू प्रभुसँगै रहुन्, प्रभुसँगै सिकुन्, ताकि एक दिन प्रभुले पछि समय भएपछि तिनीहरूलाई सेवाको निम्ति पठाउन सक्नुहोस्। प्रभु चाहिँ त्यस्ता मान्छेहरू चाहनुहुन्थ्यो जसलाई चाहिँ प्रभुले चेला भनेर नाम दिनुभएको छ। अनि प्रभु चाहिँ तिनीहरूसँग है जब भिडहरू आफ्नो आफ्नो बाटो लागिसक्थे त्यसपछि ती चेलाहरूसँग चाहिँ उहाँले विशेष समय बिताउनुहुन्थ्यो। अनि तिनीहरूप्रति चाहिँ प्रभुले पनि केही अपेक्षा गर्नु हैन, प्रभुले गर्नुभएको केही अपेक्षा थियो ताकि यिनीहरूलाई केही जिम्मेवारी दिन सकौँ। प्रभु प्रचार गर्न नजानेर अथवा शक्ति नभएर उहाँमा आत्मिक वरदान नभएर प्रभुले 12 जना चेला बनाउनु भएको नसकेर होइन। त्यत्रो भिडको बिचबाट प्रभुले चाहिँ चाहनुभएको त्यो सबै भिडलाई जम्मा गरेर अझ ठुलो भिडमा उहाँले आनन्द लिन पनि सक्नुहुन्थ्यो। तर प्रभुले 12 जनालाई मात्रै विशेष गरी चेला बनाउनु भयो। ती चेलाहरूका अरू चेलाहरू पनि छन्, तर मुख्य नाम तोकेर बोलाइएका 12 चेलाहरू छन् होइन। अनि हामीले हेर्दाखेरि यो कुरा विचार गर्नुपर्छ प्रियहरू, प्रभु येशूले किन आफ्नो 3 वर्षको सेवकाईमा त्यत्रो भिड उहाँको पछि लाग्दै गर्दाखेरि किन 12 जनालाई मात्रै विशेष रूपले चुन्नुभयो? शक्ति नभएर हो, उहाँको खुबी नभएर हो, वरदान नभएर हो? होइन, कि प्रभु ती 12 जनाद्वारा संसारलाई उलट पुलट पार्न चाहनु। प्रभु ती 12 जनामा त्यो भिड सबै भिडमा भन्दा पनि बढी शक्ति खन्याएर अनि तिनीहरूद्वारा चाहिँ संसारलाई हल्लाउन चाहनु। त्यो भएर प्रभुले चेला, जसलाई चेला भनेर बोलाउनु भयो, ती चाहिँ प्रभुको निम्ति विशेष व्यक्तिहरू, विशेष व्यक्तिहरू। अनि आजको वचनमा हामी हेऱ्यौँ भने प्रभु येशूले आफू पुनरुत्थान भएपछि चेलाहरूलाई मात्रै पहिले प्रभुले के भन्नुभएको थियो भने म मृत्युबाट बौरी उठ्नेछु अनि तिमीहरू गालिलमा गएर बस, त्यहाँ गएर पर्खिराख, म त्यहाँ आउँछु है भन्नुभएको थियो। अरू कसैलाई पनि तिमीहरू मात्रै, तिमीहरू मात्रै, त्यहाँ तिम्रो र हाम्रो विशेष भेट हुन्छ। अनि प्रभुले चाहिँ तिनीहरूलाई भन्नुभएको थियो। त्यसकारण यहाँ हामी हेऱ्यौँ भने ती 11 जना चेलाहरू गालिलको त्यस ठाउँमा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। यो आदेश चाहिँ कहिले दिनुभएको थियो भने पहिल्यै मृत्यु हुनुभन्दा अगाडि नै तिमीहरू गालिलमा गएर बस भनेर भन्नुभएको थियो। पछि पुनरुत्थान भएपछि मरियमलाई भेटेपछि गएर मेरा भाइहरूलाई त्यहाँ जान भनिदेऊ, जहाँ मैले भेट्ने कुरा गरेको थिएँ तिनीहरूलाई, त्यो याक्सो गरेको ठाउँमा हाम्रो त्यो पहिल्यै प्रोमिस स्पोर्ट छ जहाँ हामीले भेट्ने कुरा गरेको थियौँ त्यहाँ पठाइदिनु भन्नुभयो नि। प्रभु येशू पुनरुत्थान भएपछि आफ्ना चेलाहरूलाई मात्रै त्यो गालिलको त्यस ठाउँमा प्रतिज्ञा गरेको ठाउँमा बोलाउनु भयो। अनि त्यहाँ प्रभुले भन्नुभएको वचन चाहिँ आजको वचन खण्ड हो। चेलाहरूलाई मात्रै भन्नुभयो, भिडलाई प्रभुले भन्नुभएको कुरा होइन। भिडसँग यो कुराको सरोकार थिएन, त्यस कारण प्रभुले चेलाहरूलाई मात्रै यो कुरा भन्नुभयो। अनि उहाँले भन्नुभएको कुरा चाहिँ पहिलो कुरा, उनीहरूलाई केही आदेश दिनुभन्दा अगाडि मलाई कसले भन्दैछ होइन, हामीले केही जिम्मेवारी दिनुभन्दा अगाडि कसैले केही भन्यो भने मैले पठाए भन्नु, फलानालाई गएर भेट्नु, मेरो नाम लिनु अनि यो कुरा माग्नु दिन्छ होइन। त्यहाँ के हुन्छ भनेदेखि म को हुँ भन्ने कुराको पहिचान दिएपछि कसले पठाएको भन्ने कुरा भनेपछि अनि बल्ल त्यहाँ अथोरिटी हुन्छ होइन। अनि प्रभु येशूले चाहिँ चेलाहरूलाई आदेश दिनुभन्दा अगाडि आफ्नो अथोरिटीको बारेमा स्पष्ट भन्नुहुन्छ है। हामी 18 पदमा पाउँदछौँ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्ग र पृथ्वीको समस्त अधिकार मेरो हो। अब यसकारण अब तिमीहरू नडर, यसकारण तिमीहरूलाई पठाउने चाहिँ को हो? स्वर्ग र पृथ्वीको मालिक, स्वर्ग र पृथ्वीको समस्त अधिकार भएको व्यक्तिले अब यो कुरा भन्दैछ। यसकारण 19मा उहाँ भन्नुहुन्छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा।
20 भन्छ, हेर मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। प्रभुले तिमीहरूको साथमा हुनेछु भनेर फ्युचर टेन्समा भन्नुभयो, म तिमीहरूको साथमा छु, अहिले पनि छु र यो चाहिँ अहिलेदेखि नै निरन्तर हुने कुरा। म तिमीहरूको साथमा छु भन्नु, हुनेछु भन्नुभयो। हामी यसबाट के पाउँदछौँ भने प्रभुलाई भिडको वास्ता छैन। आज मण्डलीमा हामीलाई भिड जम्मा गर्नु छैन। प्रभुलाई मण्डलीमा भेला भएको भिडको वास्ता छैन। आज हामी विभिन्न किसिमका क्रुसेडहरू गर्छौँ होइन, विभिन्न किसिमका चङ्गाई सेवाहरू, यी सबै कुराहरू आवश्यक छन्, गरिन्छ। तर चाहिँ एकचोटि येशूको नाउँमा चङ्गाई भएर मान्छे घर फर्काएर केही अर्थ छैन। यदि तिनीहरूको प्रभुसँगको भेट त्यही एकचोटिको चङ्गाईको निम्ति मात्रै हुन्छ। एकचोटिको समस्याबाट छुटकारा पाउनलाई मान्छे प्रभुमा आउँछ अनि त्यही एकचोटिको समस्याको छुटकारा पाएपछि प्रभु धन्यवाद भनेर त्यसपछि त्यहाँबाट निस्केर फेरि प्रभुमा फर्केर आउँदैन भनेदेखि त्यसको प्रभुसँग कुनै सरोकार छैन, कुनै सरोकार छैन। प्रभुले 10 जना कुष्ठरोगीहरूलाई निको पार्नुभयो। 10 जना कुष्ठरोगीहरूलाई निको पारेपछि 9 जना खुसी हुँदै गए। जाँदा जाँदै वचनले के भन्छ, तिमीहरू जाऊ भनेर प्रभुले भन्नु, तिनीहरू विश्वास गरेर जाँदा जाँदै निको भए। अनि एकजना कुष्ठरोगीले चाहिँ आफू निको भएको देखेर ल म त निको भएँ, प्रभुले भन्नुभएको वचनले म निको भएँ भने चाहिँ एकजना चाहिँ फर्केर आएर प्रभुलाई धन्यवाद दिए। अनि प्रभुले के भन्नुभयो भनेदेखि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि अर्को कुरा चाहिँ प्रभुले उसको चाहिँ शरीरको रोग मात्र होइन, उसलाई आत्मिक मुक्तिको पनि निश्चयता दियो। आज प्रभु येशूमा आएर प्रभु येशूले रोग निको पार्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ, अनि समस्या प्रार्थनाको उत्तर दिनुहुन्छ, समस्या समाधान गरिदिनुहुन्छ। त्यति मात्रै गरेर यदि मानिस फर्कियो र त्यति मात्रैमा सन्तुष्ट भयो भनेदेखि त्यसको जीवन त्यो भिड बराबर हो, केही पनि अर्थ छैन। र त्यो भएपछि फर्केर फेरि फर्केर प्रभुकामा धन्यवाद दिन आयो कि आएन, फर्केर आउनेको चाहिँ उद्धार पनि हुन्छ, उद्धार पनि हुन्छ। त्यसपछि त्यो मानिस चाहिँ प्रभुको पछि लाग्यो, प्रभुको पछि लाग्यो। अनि प्रभुले आज चाहनुभएको कुरा चाहिँ के भने प्रभु चाहिँ चेलाहरू खोज्नुहुन्छ। प्रभुले चेलाहरूलाई विशेष सबै कुराहरू खन्याउन चाहनुहुन्छ। अनि आज मैले वचन ल्याएको पनि हो, आज हामी ख्रीष्टको चेला बनौँ र हामी मान्छेहरूलाई ख्रीष्टकै चेला बनाऔँ। हाम्रो चेला होइन, हामी त भ्रष्ट छौँ, हाम्रा चेला, हामीले हाम्रा चेला बनायौँ भनेदेखि हामीभन्दा भ्रष्ट छौँ। हामीले मानिसहरूलाई हाम्रो चेला बनाउनु होइन, तर हामीले मानिसहरूलाई ख्रीष्टको चेला बनाउनु। त्योभन्दा पहिले हामी ख्रीष्टको चेला हौँ। अनि हामीले ख्रीष्टको चेला भएर मानिसहरूलाई ख्रीष्टको चेला बनाउनुपर्छ। अनि यदि हामी ख्रीष्टको चेला बन्ने र बनाउने हो भने चेला बनाउनुको लागि प्रभुले दिनुभएको केही शर्तहरू यहाँ हामी पाउँदछौँ यहाँ वचनमा। अनि यहाँ सँगसँगै म तपाईँहरूलाई 10वटा पोइन्ट बताउँछु। 10वटाको व्याख्या गरेँ भनेदेखि 10 दशम 100 मिनट जान्छ, म व्याख्या गर्दैन। तर 10वटा मुख्य हामीमा हुनुपर्ने गुणहरूको बारेमा म बताउन चाहन्छु। पहिलो गुण यहाँ प्रभुले भन्नुहुन्छ जाऊ। घरमा बसेर मण्डलीमा कुरेर होइन आउला र अनि सिकाउला, जो आउँछ आयो भनेदेखि त्यसलाई म सुसमाचार सुनाउँछु भनेर पलेटी कसेर बसेर त्यसले चेला बनाउन सक्दैन। चेला बनाउनुको लागि मानिस भएको ठाउँमा जानु, होइन? पहिलो कुरा प्रभु भन्नुहुन्छ यसकारण जाऊ, यसकारण जाऊ, जानु भयो। अनि दोस्रो कुरा गएर के गर्नु? जाऊ, भेट, खाना खाऊ, फर्क, होइन, सिकाऊ। दोस्रो कुरा चाहिँ गएर सिकाउने। म धेरै वर्ष अगाडि म नेपाल जाँदाखेरि मलाई बप्तिस्मा दिनुभएको मेरो गुरुबा पास्टरलाई म भेट्नलाई गएको थिएँ। अनि जाँदाखेरि हाम्रो गुरुबाले चाहिँ नेताहरूसँग, मन्त्री प्रधानमन्त्रीसँग खिचेको फोटो यत्रो बनाएर भित्तामा वालमा टाँस्नु भएको रहेछ। अनि मलाई माथि तल लगेर पुरा शानको साथ देखाउनु भयो, ल हेर यहाँ। अनि मैले उहाँलाई सोधेँ, के मैले देखेँ, अब के गर्नु पर्यो त, मैले को मान्छे भेटेँ हेर न, अनि के गर्नुभयो त? अनि मैले उहाँलाई भनेको कुरा के भनेदेखि मलाई माफ गर्छु, म गलत ठाउँमा आएछु, मलाई खाना खान, म त्यहाँ खाना खाने निम्त पनि थियो, त्यो दिन मलाई जाने खाना खाने भएर गएको। अनि मैले उहाँलाई के भने म गलत ठाउँमा आएछु, म खाना नखाइकन जान्छु। अनि अचम्म मान्नुभयो। अनि मलाई सोध्नु किन, मैले त यी सबै मान्छेभन्दा ठुलो मान्छे तपाईँ भनेर आएको, यदि आज मलाई यो देशको राष्ट्रपतिले प्रधानमन्त्रीले मिटिङ गर्न बोलाएको थियो भनेदेखि मैले भन्थेँ मेरो पास्टरसँग मेरो मिटिङ छ, त्यसकारण म तपाईँलाई भेट्न आउन सक्दिनँ। म राष्ट्रपति र प्रधानमन्त्रीसँगको मिटिङलाई क्यान्सल गरेर आज तपाईँलाई भेट्न म आउने थिएँ, किनभनेदेखि मेरो नजरमा तपाईँ परमेश्वरको सेवा गर्ने मान्छे, यो 5 वर्ष अनि कहिलेकाहीँ त यो देशमा त टुङ्गो छैन होइन, प्रतिपक्षले तान्यो त्यहाँ के अरे सहमत दिएन भने 3 वर्षमा 2 वर्ष कति बेला टुङ्गिन्छ, टुङ्गो नहुने ती कहिलेसम्म बस्छन् भन्ने एउटा भर नभएका राष्ट्रपति प्रधानमन्त्रीलाई म तपाईँभन्दा ठुलो ठान्दैन। म त त्योभन्दा ठुलो मान्छे तपाईँ भएर भेट्न आएको, तपाईँ त्योसँग खिचेको फोटो देखाएर मलाई सान देखाउनुहुन्छ। मैले गएर भेटेको मात्रै हो र सुसमाचार सुनाउनु गएको नि, सुनाउँछ सुसमाचार गफ गर्छ। गएर सुसमाचार सुनाएको मान्छे यसरी उभिएर फोटो खिचेको यत्रो फोटो बनाएर भित्र राख्छ। सबै ठाउँमा सुसमाचार सुनाउन जाँदा यसै गरी फोटो खिचेर ल्याउनुहुन्छ भनेपछि अनि गुरु आमाले उताबाट ताली बजाएर बल्ल ठिक कुरा गर्नु। मैले यहाँ भन्न खोजेको कुरा के भनेदेखि गएपछि हामीले ख्रीष्ट येशूको बारेमा सिकाउनु, जान र भात खान, जान र फोटो खिच्न मात्रै प्रभुले जानु भन्नुभएको। दोस्रो कुरा चाहिँ सिकाउनु पर्ने, वचन सिकाउनु पर्ने कुरा। अनि अर्को कुरा चाहिँ तपाईँ र मेरो जीवन है, चेला बन्ने र चेला बनाउने हो भनेदेखि एउटा महत्त्वपूर्ण कुरा के छ भने हामी परमेश्वरलाई प्रेम गर्ने हृदय, परमेश्वरलाई प्रेम गर्ने हृदय अनि सँगसँगै परमेश्वरलाई प्रेम गर्दै छिमेकीलाई प्रेम गर्ने हृदय। हामी यो कुरा मत्ती 22:37-39 पढ्यो भने प्रभुले भन्नुहुन्छ, प्रभु सबैभन्दा ठुलो आज्ञा कुन हो भनेर सोध्छ। 10 आज्ञामा सबैभन्दा मुख्य आज्ञा चाहिँ कुन हो भनेर सोद्धाखेरि प्रभुले भन्नुभएको, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफ्नोलाई जस्तै प्रेम गर्नु। परमेश्वरलाई प्रेम नगर्ने र छिमेकीलाई प्रेम नगर्ने हृदयले चेला बनाउन सक्दैन। यो चाहिँ हामीमा हुनुपर्ने तेस्रो गुण हो। पहिलो गुण जाने, दोस्रो गुण सिकाउने, तेस्रो गुण परमेश्वर र छिमेकीलाई प्रेम गर्ने। अनि चौथो गुण हामीमा हुनुपर्ने के हो भनेदेखि गवाईमा जिउने, ख्रीष्टको गवाईमा जिउने। त्यो हामीले जतिसुकै प्रचार गर्ने खुबी अनि मान्छेलाई त्यो एउटा मोटिभेट गर्ने होइन, बोलेपछि मक्खै पार्ने हामीमा खुबी भए तापनि, हामीले बोलेपछि मान्छे जता भने त्यतै ढल्किने भए तापनि यदि हाम्रो जीवन चाहिँ गवाईको जीवन छैन भनेदेखि हामी मान्छेको जीवन हामीद्वारा परिवर्तनको हामी आशा गर्न सक्छौँ। किनभनेदेखि हामीले अगाडि भन्दै गर्दाखेरि हो हो हजुर साह्रै राम्रो कुरा गर्नु भन्छ, अनि हामी निस्केर जाने बित्तिकै त्यो त ल्याङफ्याङको जीवन जिउँछ, मलाई सिकाउँछ। हामी जाने बित्तिकै उसले भन्ने त्यही हो, जीवन आफ्नो त्यस्तो छ, अनि कुरा गर्छ हामीसँग परिवर्तनको, जीवन परिवर्तनको कुरा गर्छ। आफू परिवर्तन होस् न पहिले, मान्छेले भन्ने त्यही हो। गवाईको जीवन जिउनुपर्छ। मत्ती 5:16 प्रभु येशूले भन्नु, यसरी तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गर। आमेन। पाँचौं गुण चाहिँ हामीमा हुनुपर्ने आफूलाई इन्कार गर्ने। चेलाले चाहिँ आफूलाई इन्कार गर्ने। आफूलाई इन्कार गर्ने भनेको तपाईँको नाम के हो? हजुर मेरो नाम छैन। किन? मैले आफूलाई इन्कार गरिसकेँ। त्यस्तो इन्कार होइन। तपाईँ घर कहाँ हो? हजुर मेरो त खै घर भन्न मिल्दैन। किन? मैले आफूलाई इन्कार गरिसकेँ। त्यस्तो खालको इन्कार होइन। आफ्नो नामै नभन्ने कसैलाई, होइन? त्यो चाहिँ आफूलाई इन्कार गर्ने कुरा। आफूलाई इन्कार गर्ने कुरा भनेको के भनेदेखि आफ्ना त्यो शरीरका अभिलाषा, प्रभुको महिमा नहुने मेरो शरीरले मागेका, शरीरलाई खुसी पार्ने कुराहरू चाहिँ हामीले इन्कार गर्नुपर्छ। आफूलाई इन्कार गर्नु भनेको मेरो शरीरको अभिलाषालाई इन्कार गर्नु। मेरो तपाईँ र मेरो शरीर चाहिँ जहिले पनि परमेश्वरको विरुद्ध हुन्छ, थाहा छ? विचार गर्नुहोस् त, तपाईँ र मेरो शरीरले मागेका, हाम्रो भौतिक शरीरले मागेका कुराहरू हामीले यसो विचार गऱ्यौँ भने जहिले पनि परमेश्वरको विरुद्धमा हुन्छ। जे कुरा पनि शरीरले माग्छ परमेश्वरको विरुद्ध हुन्छ। तपाईँ उपवास बस्छु भनेर भन्नुहोस् त, त्यो दिन जस्तो भोक बिहानै उठ्ने बित्तिकैबाट पेट कुइँ कुइँ कराउन थाल्छ। त्यसले थाहा पाइसक्यो, त्यसले थाहा पाइसक्यो। तपाईँ म भोलि उठेर म चाहिँ एक कुकर भात चाहिँ भोलि म सिद्ध्याएरै छोड्छु भनेर तपाईँ भोलिको लागि अठोट गरेर बेलुका सुत्नुहोस्, बिहान उठ्दाखेरि पेट ढुस्स फुलिरहेको हुन्छ, केही खान मन लाग्यो। यो शरीरले जहिले पनि उल्टो उल्टो कुरा गर्छ। म शरीर घटाउँछु भन्नुहोस्, मोटाउँदै जान्छ। मोटाउनुहोस्, मोटाउँछु भनेर दुनियाँ यो त्यो युट्युबमा हेरेर खानुहोस्, जे खाए पनि खाएको भन्दा नपत्याउने खालको, ए मैले खाएको थिएँ यति भन्दा नपत्याउने खालको त्यहाँ हुन्छ। शरीर अचम्मको छ, आफूलाई इन्कार गर्ने। प्रभु येशूले भन्नुभयो लुका 9:23 तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन। छैटौँ गुण हामी हुनुपर्ने छैटौँ गुण चाहिँ परमेश्वरको वचनमा निर्माण हुनु, परमेश्वरको वचनमा निर्माण हुनुपर्छ। यूहन्ना 8:31-32 प्रभुले उहाँमाथि विश्वास गर्ने यहुदीहरूलाई, भिडलाई भन्नुभएको होइन, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ र तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। प्रभुले भन्नुभयो के? तिमीहरू मेरो पछि लाग्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो भन्नुभयो। तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। आमेन। साँचो चेला बन्नलाई हामी प्रभुको वचनमा निर्माण हुनुपर्छ अनि त्यसले चेला बनाउन सक्छ। सातौँ गुण विश्वासीहरूसँगको सङ्गतिमा रहनुपर्छ है, विश्वासीसँगको सङ्गति। मलाई प्रभुले यस्तो दर्शन दिनुभयो, मैले यस्तो दर्शन देखेँ भन्छ, अनि सङ्गति चाहिँ सङ्गति जाने होइन। मलाई सङ्गति नजाने अगुवाई भएको छ भन्छ कतिले। मलाई सङ्गति नजाने अगुवाई भएको छ, कहाँबाट आउँछ त्यो अगुवाई? परमेश्वरको आत्माले सङ्गति नजाने अगुवाई। प्रभु मसँग बोल्नुभयो भन्छ नि, के बोल्नुभयो? सङ्गति चाहिँ नजाने। आवाज छुट्याउनुपर्छ, आत्मा छुट्याउनुपर्छ। कुन आत्माको अगुवाईमा हामी चल्दैछौँ, कसको आवाज हामी सुन्दैछौँ? विश्वासीहरूसँगको सङ्गति हुनु। प्रियहरू, हामी मण्डली आउने भनेको परमेश्वरको आराधना गर्न मात्रै होइन। प्रियहरू, हामी हप्तामा एक दिन त विश्वासीसँग सङ्गति गर्न आउने हो, अनि यहाँबाट फर्केपछि हप्ताभरि चाहिँ परमेश्वरसँग आराधना गर्ने हो। परमेश्वरको आराधना चाहिँ हाम्रो व्यक्तिगत जीवनमा हामी हप्ताभरि गर्छौँ, अनि त्यसपछि हामी त्यो आराधनाको जीवन जिएर हप्तामा एक दिन चाहिँ हामी हाम्रा विश्वासी जनहरूसँग सङ्गति गर्न आउने हो। सङ्गति गर्न मण्डलीमा भेला भएर गर्ने सङ्गति चाहिँ यो चाहिँ परमेश्वरको आराधना गर्न मात्रै भेला भएको हामी होइन। आराधनाको जीवन त हामी हप्ताभरि जिउने हो नि, त्यसपछि हप्तामा एक दिन चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर परमेश्वरको आराधना गर्ने विश्वासीहरू एक ठाउँमा भेला भएर विश्वासीसँगको सङ्गतिको लागि हामी मण्डलीमा भेला हुने हो क्या। अनि यदि विश्वासीको सङ्गतिको तपाईँ र मलाई तृष्णा हुँदैन भने हामी त्यो भिडमा पर्दछौँ। चेला हो भने विश्वासीसँगको सङ्गति हामीलाई चाहिन्छ, सङ्गतिको तृष्णा हुनुपर्छ। प्रेरित 2:42 हामी पाउँछौँ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थना गर्न भक्ति साथ लागिरहन्थे। आमेन। हामी खाना खान नपाएर मण्डलीमा भात पकाएर खाएको हो र?
होइन। किनभने हामी सँगै बसेर खाँदै गर्दाखेरि हामीहरूको ख्रीष्टको प्रेममा हाम्रो घनिष्ठता, हाम्रो चाहिँ एउटा त्यो सङ्गति हुन्छ। भात खाँदै गर्दाखेरि, भाँडा माझ्दै गर्दाखेरि, डाङडाङ र डुङडुङ टाङ्रा र टुङडुङ गर्दै बढ्दै गर्दाखेरि पनि हाम्रो आत्मीयता बढ्दै जान्छ प्रियहरू।
Amen.
त्यो भएर हो नि हाम्रो यहाँ पाकेको भन्दा मिठो तल बाहिर कहाँ कहाँ कति पाके होला। That is different. त्यो फरक कुरा हो। र हाम्रो यहाँ खाना खानु भनेको हाम्रो सङ्गतिको एउटा भाग हो। विश्वासीसँगको सङ्गति। कतिवटा भने मैले तपाईँहरूलाई?
सातवटा।
कतिवटा बाँकी रह्यो भनेपछि सकिन लाग्यो भने महसुस गर्दै हुनुहुन्छ होइन?
तीनवटा।
आठौँ नम्बरमा ख्रीष्टको अनुसरण गर्नु अथवा ख्रीष्टको नमुना पछ्याउनु। पहिलो कोरिन्थी 11:1 पावल भन्दछन्, मेरो अनुकरण गर्ने हो जसरी म ख्रीष्टको अनुकरण गर्दछु। यो चाहिँ चेलाले भन्ने कुरा। ख्रीष्टको चेला चाहिँ यसरी भन्ने हुनु, मेरो अनुसरण गर, मेरो अनुकरण गर जसरी म ख्रीष्टको अनुकरण गर्दछु। ख्रीष्टको नमुना पछ्याउनु। 9 नम्बरमा प्रभुमा समर्पित र स्थिर हुनु। प्रभुमा समर्पित र स्थिर हुनु। पहिलो कोरिन्थी 15:58 पद हामी सबैलाई थाहा छैन। पहिलो कोरिन्थी 15:58 पद, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ थिएन।
Amen.
प्रभुमा समर्पित हुने र स्थिर रहने। प्रियहरू, हामी धेरै पटक प्रभुमा समर्पित जीवन जिउन सक्छौँ तर अस्थिर हुन सक्छौँ। कहिलेकाहीँ हामी एकदमै स्थिर हुन सक्छौँ तर समर्पित नहुन सक्छौँ। तर हामी चाहिँ चेला बन्ने र चेला बनाउने हो भनेदेखि प्रभुमा समर्पित पनि हुनु पर्यो र स्थिर पनि हुनु। यो अस्थिर मान्छे चाहिँ याकुबले के भन्दछ भने समुद्रले उचाल, त्यो के अरे समुद्रमा हावाले हैन उचाल्दै र पछार्दै गर्ने, बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तै हो। कति बेला आउँछ कति बेला जान्छ, त्यसलाई के भर परेर त्यो समुद्रको छालमा यसले पानी आउँछ र दिन्छ भने त्यहाँ बाली केही लगाइन्छ। समुद्रको छालको भरमा कसैले बाली लगाउँछ त्यहाँ छेउमा? कहिलेकाहीँ ठुलो बाढ आएर सोरेर लान्छ, कहिलेकाहीँ ऊ परैबाट फर्केर जान्छ। त्यो समुद्रको छालको भर हुँदैन, कति बेला कहाँसम्म, कहिले यहीँ आएर फर्केर जान्छ, कहिले स्वाट्टै ऊ परसम्म पुगेर यहाँ भएको नि लुड आएर सबै सोरेर लिएर जान्छ। अस्थिर, दोहोरो मनको अस्थिर भएको मानिस चाहिँ त्यस्तै हुन्छ। अनि वचनले भन्छ त्यस्तो मान्छेले प्रभुबाट केही पाउने अपेक्षा पनि नगर्नु, केही पनि पाउँदैन। धेरै पटक तपाईँ र म प्रभुबाट केही नपाउने कारण के हो भने हामी अस्थिर भएको कारणले गर्दा। र अन्तिममा 10औं नम्बरमा यदि यस्तो भइसक्यो भने हामी मिसनमा उत्रौँ। मिसनमा उत्रौँ भनेको चाहिँ झोला बोकेर हिँड्ने मात्रै होइन, झोला बोकेर हिँड्ने मात्रै होइन। मिसनमा उत्रने धेरै कुराहरू छ, धेरै कुराहरू छ। हामीसँग भएको वरदानलाई प्रभुको निम्ति एकदमै खुला हृदयले, धन्यवादी हृदयले प्रभुमा प्रयोग गर्नुपर्ने मिसनको काम। हामी धेरै पटक हामीमा भएको वरदानले गर्दा फुल्दछौँ घमण्ड। कहिलेकाहीँ यस्तो हुनसक्छ, म नभएदेखि यो मण्डलीमा कसले प्रचार गर्छ, म नभए कसले प्रचार गर्छ? वास्तवमा म भएको कारणले गर्दा प्रचार भएको होइन, वचन भएको कारणले गर्दा प्रचार।
Amen.
किन परमेश्वरको वचन छ, जो जीवित वचन छ, जो अनन्तको वचन छ। परमेश्वरको वचन रहेको कारणले गर्दा प्रचारकले वचन प्रचार गर्न सकेको, प्रचारक भएको कारणले परमेश्वरको वचन प्रचार भएको होइन। म नभए मण्डलीमा के हुन्छ, के गर्छन् मण्डलीमा? म भइन भने के गर्छन्? त्योहरू तपाईँ र म भएको कारणले मण्डली भएको होइन, मण्डली भएको कारणले तपाईँ र म भएको हो।
Amen.
आमेन। अनि ख्रीष्ट हुनुभएको कारणले मण्डली भएको हो, मण्डली भएको कारणले आज तपाईँ र मेरो अस्तित्व चाहिँ ख्रीष्टमा रहेको हो क्या।
मिसनको बारेमा धेरै कुराहरू छन्, म आज त्यो गहिराइमा जान चाहन्न। र आज प्रभु यही कुरा चाहिँ तपाईँ र मलाई सोध्न चाहनुहुन्छ, यही कुरा स्मरण गराउन चाहन्छ। तपाईँ र म मण्डलीमा आउने, फर्केर जाने अनि प्रार्थना गर्ने, अब यो पाइन्छ पाइँदैन भन्ने प्रभुसँग लडाइँ गरेर फर्कने, त्यही एउटा रोटी खानको लागि अथवा एउटा छुटकाराको निम्ति प्रभुलाई पछ्याउने त्यही भिड मध्येको एकजना तपाईँ र म हो कि अथवा ख्रीष्टसँगै रहने, ख्रीष्टसँगै बस्ने, ख्रीष्टसँग सिक्ने अनि उहाँले चाहेको बेलामा, उहाँले पठाउन चाहनुभएको बेलामा पठाउँदाखेरि जान पनि तयार हुने त्यो वर्गको व्यक्ति हुन्छ। अर्को अर्थमा तपाईँ र म आज भिडको एकजना मध्येको हौँ कि अथवा ख्रीष्टको चेला मध्येको एकजना हौँ? तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ तपाईँ को हुनुहुन्छ भने। तपाईँको जीवन, तपाईँको हृदयलाई स्पष्ट थाहा छ तपाईँ कुन वर्गमा हुनुहुन्छ। भिडमा भएको पनि भिडको कुरा छोडेर प्रभुको पछि लाग्नेहरूलाई प्रभुले चेला बनाउनुहुन्छ। प्रभुसँगै बसेर चेला मध्ये गनिएर, चेला मध्ये नाम काटेर बोलाइएर पनि अन्तिममा 30 सिक्का, चाँदीको 30वटा सिक्काको कारणले गर्दा प्रभुलाई त्यागेर बटारिने चेला पनि हुन्छ। हामी चेलै हौँ र पनि भित्र मनदेखि परिवर्तन नभएको, हृदयदेखि परिवर्तन नभएको चेला हो भने पनि काम छैन। चेलाको नाममा गनिएर पनि पतन हुन सक्छ। तर हामी भिड हौँ, आज हामी भिडमा छौँ, भिडमध्येको एउटा हौँ, तर हाम्रो हृदय प्रभुतिर खिचिन्छ अनि हामी चाहिँ म भिडबाट निस्केर म प्रभुसँग रहन चाहन्छु, प्रभुसँग बनिन चाहन्छु, अनि म चेला हुन चाहन्छु, अनि म चेला बनाउन चाहन्छु, अनि प्रभुले त्यसलाई फेरि चेला बनाउनुहुन्छ। अनि आज प्रभुको वचन यही हो, हामी चाहिँ चेला बनाऔँ र चेला बनाऔँ। भिडसँग प्रभुको सरोकार छैन, तर चेलाको निम्ति प्रभुले सबै कुराहरू दिनुहुन्छ। प्रभुले सबै कुराहरू दिनुहुन्छ। चेलाको निम्ति आवश्यक पर्ने कुराहरू चेलाले फिक्री गर्नु पर्दैन, किन प्रभुले गर्नुभएको प्रतिज्ञा त्यही। प्रभुले सबै भिडलाई म तिमीहरूको साथमा छु भन्नुभयो, चेलाहरूलाई मात्रै छुट्टै अलग अलग गरेर भन्नुभएको, युगको अन्तसम्म म तिमीहरूको साथमा छु। हामी धेरैपल्ट भ्रममा पर्छौँ, यो सबैलाई प्रभुले भन्नुभएको होइन, प्रभु चेलाहरूसँग मात्रै हुनुहुन्छ, जति बेला पनि चेलाहरूसँग प्रभु। अनि तिनीहरूलाई चाहिएको कुरा प्रभुले आफ्नो शक्तिले जहिले पनि दिनु, आज पनि दिन सक्नुहुन्छ। एमआई मण्डली, हामी भिडको वर्गमा छौँ कि चेलाको वर्गमा छौँ? भिडमा छौँ भने निस्केर चेलातिर हामी आउनुपर्छ। हामी चेलामै छौँ तर यहुदा इस्करियोतको हृदयमा हामी छौँ भनेदेखि हामी त्यो हृदयलाई त्यागेर फर्कनुपर्छ। हामी एकछिन प्रार्थना गरौँ। प्रभुले हामीलाई त्यो हृदय दिनुभएको होस्, जुन हृदय चेलाको हृदय, त्यो हृदय दिनुभएको होस् जसले चेला बनेर अरूलाई चेला बनाउन काम गर्दछ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ यो समयमा। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज हामीलाई दिनुभएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई दिनुभएको वचनको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
साँच्चै जसरी तपाईँले आफ्ना चेलाहरूलाई भन्नुभयो,
परमप्रभु हाम्रा परमेश्वर आज हामीसँग बोल्नुभएको लागि धन्यवाद प्रभु। अनि आज हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले चाहनुभएको कुरा त्यही हो कि हामी तपाईँको चेला बनौँ, हामी जाउँ, हामी सिकाउँ प्रभु।
युगको अन्त्यसम्म तिमीहरूसँग तिमीहरू जाऊ र चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएर
अनि साँच्चै प्रभु हामी तपाईँलाई प्रेम गर्न सकौँ परमेश्वर, अनि हामी तपाईँमा समर्पित हुन सकौँ, तपाईँमा हामी स्थिर हुन सकौँ प्रभु। तपाईँ परमेश्वरको वचनमा हामी एउटा गवाहीमा जिउन सकौँ परमेश्वर।
साँच्चै प्रभु, त्यो भिड जस्तो होइन प्रभु, तपाईँमा सानो पाएको कारणले, तपाईँले चङ्गाइ गर्नुभएको कारणले गर्दाखेरि तपाईँको पछि लाग्ने होइन प्रभु, तपाईँलाई दोषी लगाउनको लागि तपाईँ चेला बनाउनु, तर त्यो आफ्नो चेलाहरू भएर धोका दिने यहुदा इस्करियोत जस्तो तपाईँको चेला हुनको निम्ति चेला बनाउनु निम्ति।
तपाईँले हामीलाई सहायता गर्नुहोस्। एमआई मण्डली आज भिड होइन, भिड होइन, तर परमेश्वर तपाईँको चेलाको जीवन हामी जिउन सकौँ। हामीलाई भिड होइन, तर तपाईँको चेला बनेर अनि तपाईँका चेलाहरू बनाउने प्रभु हामीलाई बनाउनु भएको होस्। हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयमा बाधा पुर्याउने शरीरका कुराहरूबाट प्रभु विजय हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ तपाईँलाई सबै कुराको लागि। हामीलाई दिनुभएको वचनको निम्ति धन्यवाद, अनि वचन अनुसार जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्।
धन्यवाद।
येशू प्रभुको नाम, आमेन।
आमेन।
सबैजनालाई जय मसीह। प्रभुले यहाँ सबैलाई चेला बनाउनु भएको होस्। तपाईँद्वारा धेरै मानिसहरू ख्रीष्टका चेला बन्न सकुन्। सबैजना अन्तिमसम्म धैर्य गरेर बस्नुभएको लागि धन्यवाद।
एउटा सूचना भन्छु। अहिले सेवा सकेपछि ग्रुपको मिटिङ सकेर हामी लिडर र सहायक लिडरहरू सबै एकछिन बसेर हामी केही सरसल्लाह प्रार्थना गर्नेछौँ। हामी छोटो भेटघाट खास हिजो बेलुका हामीले गर्न खोजेको, बेलुका लिडर बाहेक सबै आउनु भएको थियो, त्यही भएर चाहिँ हामीले हिजो लिडर नभएको मिटिङ गर्नुपर्ने जस्तो भएको थियो। र हामी आज सेवा सकेपछि तपाईँको ग्रुपको मिटिङ सकेपछि एकछिन हामी बस्नेछौँ है, त्यो गर्नेछौँ। क्वायरको टी सर्ट पाउन कोही बाँकी हुनुहुन्छ भनेदेखि क्वायरको टी सर्टको लागि सम्पर्क गर्नुहोस्। टी सर्ट पाइसक्नु भएको छ भने आफ्नो ग्रुपको लिडरलाई ग्रुपको सम्पर्क गर्नुहोस् र ग्रुपको लिडरले आफूलाई सम्पर्क गर्न आउनुहोस्। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। अन्तिम आशिषको प्रार्थना गरेर हामी आजको सेवालाई हामी टुङ्ग्याउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सबै सेवा सङ्गतिको लागि, आराधना, स्तुति, प्रशंसादेखि लिएर सबै भागमा तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद दिन्छौँ। दिनुभएको वचनको लागि धन्यवाद। अनलाइन अफलाइनबाट जति प्रियहरू प्रभु सेवामा जोडिनु भयो अनि हामी प्रार्थना गर्छौँ सबैको जीवनमा तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु, हामीलाई भिडबाट निस्केर तपाईँको चेलाको लिस्टमा ल्याउनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई सबै कुराको लागि। अनि प्रभु, हामी प्रार्थना गर्छौँ जति प्रियहरू छुट्नु भएको छ हामी फेरि आउने हप्तामा एकसाथ भेला हुन सकौँ। धन्यवाद तपाईँलाई। अब अन्त्यमा हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता, चङ्गाई र अगुवाई अनि चेला बनाउने शक्ति हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा बनिरहन्।
आमेन।